प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आन्तरिक किचलोमा छ। पार्टी संस्थागत हुन नसकेको नेताहरूले नै बताउँदै आएका छन्। मूलत दुई गुटमा विभाजित कंग्रेसमा सभापति शेरबहादुर देउवा पक्ष र संस्थापन इतर अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्ष र कोइराला पक्ष रहेका छन्। संस्थापन इतरमा तीनवटा समूह आआफ्नै गुट सक्रिय बनाउन लागि परेका छन्। केही समयदेखि महामन्त्री डाक्टर शशाङ्क, नेता डाक्टर शेखर र नेत्री सुजाता कोइराला एक ठाउँमा उभिएका छन्। कंग्रेसको वर्तमान नेतृत्व असफल भएको, नैतिक रूपमा उत्तरदायी नदेखिएको र पार्टीलाई नियन्त्रण गर्ने उद्देश्यबाट क्रियाकलाप गरेको भन्ने आरोप इतर पक्षको छ। पार्टी केन्द्रीय विभागहरूसम्म गठन गर्न नसकेको, भातृ संस्थाहरूलाई निष्क्रिय प्राय बनाएको आरोप पनि कंग्रेसले खेपिरहेको छ। सरकारको काम कारवाहीको आलोचना भइरहेका बेला रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न आफ्नै किचलोले कांग्रेस असफल भएको आरोप पनि लाग्दै आएको छ। टु the पोइन्टको आजको अन्तर्वार्तामा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला सहभागी हुनुहुन्छ। 2007 सालमा जन्मिनु भएका डाक्टर कोइराला पेसाले चिकित्सक हुनुहुन्थ्यो। पञ्चायतकालीन समयमा उहाँले अनौपचारिक हैसियतमा आन्दोलनलाई साथ सहयोग दिनुभएको थियो। डाक्टर कोइरालाको प्रत्यक्ष र सक्रिय राजनीतिक जीवन 2047 सालपछि मात्र सुरु भयो। कंग्रेसको 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित कोइराला पार्टी नेतृत्वको खरो आलोचक मानिनुहुन्छ। जनता र कार्यकर्ताका बीचमा अत्यन्त सक्रिय डाक्टर कोइरालाले संक्रमणकालीन राजनीतिक अवस्थामा सहजकर्ताको भूमिका समेत निर्वाह गर्दै आउनु भएको छ। कंग्रेसको वर्तमान दिशा र आगामी दिशा के हुन्छ भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, म राजु थापा, टु the पोइन्टमा यहाँहरूलाई स्वागत छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
म टु the point सुरु गर्छु। डाक्टर साहब, तपाईँ डेमोक्रेट हो,
हो,
तपाईँको पार्टी डेमोक्रेट हो, डेमोक्रेटिक पार्टी हो।
एकदम।
तर पार्टी डेमोक्रेटिक भए पनि, डेमोक्रेसीको निम्ति लडे पनि तपाईँहरूको पार्टीका नेताहरू, पार्टीको गतिविधिहरू डेमोक्रेटिक छ भन्ने सन्दर्भमा त तपाईँको केही क्वेसन मार्क छ अथवा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, नेपाली कांग्रेसको सिद्धान्त, विचार र नेपाली कांग्रेस जन्मेदेखिको हेर्नुभयो भने डेमोक्रेटिक हिसाबैले हिँड्दैछौँ, होइन? र कहिलेकाहीँ अहिले विचलन आएको हो कि जस्तो मानिसहरूलाई लाग्छ। त्यो विचलन आउन नदिन भनेर नेपाली कांग्रेसमा प्रयासहरू भइरहेका हुन्छ, हामीहरू लागिरहेका हुन्छौँ।
डेमोक्रेसीको निम्ति तपाईँहरू लडेको, यो पार्टीले नेतृत्व गरेको विषयमा त विवादै छैन, तर जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो उखान जस्तो तपाईँहरू डेमोक्रेसीको निम्ति लडेको तर डेमोक्रेटिक अभ्यासमा तपाईँहरू अझै पछाडि रहेको भन्ने सन्दर्भमा चाहिँ के भन्नु?
भएन। होइन, त्यसमा साथीहरूले, बुद्धिजीवीहरूले यो कुराहरू उठाउनुहुन्छ, केही हदसम्म त्यो सही पनि हो, त्यसलाई म डिनाइ पनि गर्दिनँ, होइन? कतै कतै हामीले चुक्या पनि छौँ डेमोक्रेसीको नाममा, होइन? किनभने डेमोक्रेसीको परिभाषा अहिले पहिलेको जस्तो मात्रै छैन, अहिले अलिकति भास्ट परिभाषा भइसक्यो, समावेशितामा गइसक्यो, होइन? त्यसकारण त्यहाँ कहीँ चुकेको जस्तो पनि देखिन्छ, चुक्या पनि छौँ है। त्यसलाई करेक्सन गरेर लग्नुपर्ने हामीहरूको जिम्मेवारी पनि हो।
त्यसका निम्ति नेतृत्व कति तयार छ भन्ने हो। तपाईँहरूको नेतृत्व तपाईँहरूका सन्दर्भमा मात्रै होइन, समग्र यदि भन्ने हो भने यो देशमा कम्युनिस्टहरू कम्युनिस्ट छैनन्, यो देशमा राजावादीहरू राजावादी छैनन्, यो देशमा डेमोक्रेटहरू डेमोक्रेटिक छैनन् भन्ने एक खालको आलोचना छ। तपाईँहरूको नेतृत्व पनि डेमोक्रेटिक भन्दा पनि अटोक्रेटिक ढङ्गले लैजान, सङ्गठनलाई पनि लैजान खोजेको भन्ने आलोचना भइराखेको छ।
आएको छ, होइन, आएको छ, त्यो कुरा आएको छ, त्यसलाई चेक गर्ने हामी प्रयास गरिरहेका छौँ, त्यो चेक हुन्छ।
बाहिरबाट पनि तपाईँहरूले पनि गरिराख्नु भएको छ। हिजो मात्रै कृष्ण सिटौलाले तपाईँको पार्टीको अध्यक्ष अथवा सभापतिले पार्टीलाई नियन्त्रण गर्ने ढङ्गले नियमावली लिएर आएको भनेर भनेको सुनेको छु।
एकदम हामीले पनि बोलेका छौँ यो कुरामा, उहाँले त बोल्नुभयो, उहाँले प्रेसमा दिनुभयो, हामीले पनि यो कुराहरूमा उहाँले जे कुरा बोल्नुभएको छ त्यो कुरालाई हामीहरूले पनि भनिरहेका छौँ। एउटा त त्यसमा नियमावलीको इस्युमा कुरा गरौँ, होइन?
आचार संहिता र अनुशासनलाई एउटै उसमा गाँजिदिएको छ। आचार संहिता is one thing, अनुशासन समिति is another thing, एकदम टोटली डिफ्रेन्ट हो।
त्यो सत्तामा हुँदाखेरि, शक्तिमा हुँदाखेरि मान्छेहरूमा अलिकति त्यो एक खालको भाव बढी हुँदो रहेछ कि के हो, त्यो एउटा अटोक्रेटिक भाव भन्ने बेलामा जतिसुकै डेमोक्रेट भने पनि गर्ने बेलामा चाहिँ जङ्गबहादुर बन्ने, जङ्गबहादुरको कहीँ न कहीँ त्यो डिएनए हामीमा छ।
त्यसरी म भन्दिनँ। अहिले दुनियाँ नै हेर्नुभयो भने पपुलिजममा गइरहेको छ दुनियाँ, होइन? जो सत्तामा हुन्छ उसले मै सर्वे सर्वा हो, मैले जे भन्यो त्यही राइट हो, त्यही हो डेमोक्रेसी भनेर हिँडिरहेको छ नि त। विश्वमै छ यो लहर, होइन? र नेपालमा पनि त्यो लहर छ र हाम्रो पार्टीमा पनि त्यो लहर छ। त्यसरी हेर्नु
समाजवाद त तपाईँहरूको पार्टीको आदर्शको तेस्रो आदर्श हो,
होइन, समाजवाद त अहिले पनि हामीहरूले जुन भनेका छौँ त्यसको परिभाषा अलिकति रिफ्रेस गर्नुपर्छ समाजवादको। अहिलेको विश्व 21औँ शताब्दीको विश्व उसमा हेर्नुभयो भने, होइन, पहिले जुन समाजवादको व्याख्या बीपीले गर्नुभएको थियो त्यसलाई समाजवादलाई आधार मानिकन त्योलाई आधार मानेर अगाडि बढ्न सक्नुपर्छ हामीले।
तर व्याख्या फेरि गरौँ भन्दै गर्दाखेरि त्यसलाई तपाईँहरूले आदर्शको रूपमा नमानेको भन्ने बुझिँदैन।
होइन, व्याख्या भनेको अहिलेको परिस्थिति पनि त हेर्नु पऱ्यो नि।
ठिक छ, त्यो त प्रयोग कसरी गर्ने भन्ने कुरामा तपाईँहरूले व्याख्या विश्लेषण गर्नुहोला, तर तपाईँहरूले छोडी नै दिनुभयो, त्यो तेस्रो नम्बरमा मात्र होइन, थर्ड प्रायोरिटीमा राख्नुभयो तपाईँहरूले, अथवा बिर्सिनै सक्नुभयो भन्ने पनि छ।
ए होइन, त्यस्तो छैन, त्यो छैन।
तपाईँहरू जब सत्तामा जानुहुन्छ त्यो देखिएको छ,
होइन, अब सुन्नु न, सत्तामा जाँदाखेरि देखियो होला, तर नेपाली कङ्ग्रेसको सुरुदेखिको त्यो विधानमा हेर्नुहोस्, नेपाली कङ्ग्रेसको राजनीतिक प्रस्तावमा हेर्नुहोस्, तपाईँको महासमिति महाधिवेशनका डकुमेन्ट्सहरू हेर्नुहोस्, मेनिफेस्टोमा हेर्नुहोस्।
डकुमेन्टमा त देखिन्छ,
होइन, नेपाली कङ्ग्रेसको मेनिफेस्टोमा पनि छ नि समाजवादका धेरै कुराहरू हामीहरूले राखेका छौँ।
तर व्यवहारमा के अनुभूत हुने गरेर, जनताले अनुभूत गर्ने गरेर, कार्यकर्ताले बुझ्ने गरेर, नेताहरूले त म समाजवादी हुँ भनेर व्यवहारमा देखाउने गरेर त गरेको त देखिँदैन।
होइन, अब के होइन, त्यसको लागि त के छ भने हामीहरूले व्यवहारमा देखाउनु पर्यो, होइन? अब हामी सत्तामा हुँदा गरेनौँ भन्ने कुराहरू जुन छ त्यसमा करेक्सन गर्दै जानुपर्छ। यो त के छ भने हामीहरूले करेक्सन गरेर लगेनौँ भने त पार्टी त बलियो हुँदैन नि।
तपाईँहरूको पार्टीले अहिले सरकारलाई चाहिँ अधिनायकवादतर्फ उन्मुख भएको भन्ने आरोप लगाइरहेछ, तर तपाईँहरू फेरि शेरबहादुर देउवाजीले पार्टीलाई चाहिँ अधिनायकवादी ढङ्गले चलाउन थाल्नुभयो भनेर आरोप लगाइरहनु भएको छ। तपाईँहरूको पार्टीको ढङ्ग ढाँचा, काम गर्ने शैली यदि हेर्ने हो भने तपाईँहरूलाई सरकारले अधिनायकवादी बन्यो भन्ने हक छैन भन्ने पनि क्रिटिसिजम छ, के भन्नुहुन्छ?
होइन, अधिनायकवादी उस शैलीमा सरकार त अब बिस्तारै हिँडिसक्यो सरकारको हिसाबले, होइन? अब नेपाली कङ्ग्रेसमा पनि तपाईँको म अधिनायकवाद भन्दिनँ यसलाई, नेपाली कङ्ग्रेसको कन्टेक्स्टमा विधानलाई नस्वीकारेर अगाडि बढ्न खोजिरहेको देखिन्छ कहिलेकाहीँ, होइन?
डेमोक्रेटिक मान्यता भनेकै विधिको शासन मान्नुपर्नेमा
विधिको शासन हो नि त, होइन? विधिको शासन हो र हामी डेमोक्रेट्स हो भने हामीहरूले जुन विधान र नियमावली बनाउँछौँ त्यो पनि डेमोक्रेटिक नेचरको हुनु पर्यो र त्यसको आधारमा हामी हिँड्नु पर्यो, होइन? त्यसमा हिँड्न चाहिँ नि हामीहरू डगमगाइरहेका छौँ भनौँ न।
पार्टी भनेको त डाक्टर साहब के पनि हो भने तपाईँले एउटा तयारी, तपाईँहरूको सङ्गठन सबै हेरेर भोलिको नेतृत्व तपाईँहरूले यसरी गर्नुहुन्छ भन्ने कुराको प्रतिछाया जनतालाई पनि अनुभूत हुने गरेर त्यो देखिनुपर्ने हो। तपाईँहरूमा त्यो खालको जागरण, त्यो खालको सुध्रिएको अवस्था, त्यो खालको प्रिपरेसन केही पनि नदेखिसके पछाडि अनि अहिले भएको सरकारले कमजोरी गर्यो, तपाईँहरू विकल्प बन्न सक्नुहुन्छ भनेर जनताले कसरी मान्ने, कसरी जान्ने?
हो, त्यसैले त सुन्नु न, त्यसैले त हामी त के भन्दैछौँ भने, म के भन्दैछु भने, हामी पनि भन्दैनौँ, म भन्छु विधानको हिसाबले हामीहरूले 4 वर्षमा अधिवेशन गर्नुपर्ने छ, होइन? विधानमै कुनै त्यस्तो प्राकृतिक समस्याहरू आए या कुनै समस्या देशमा आयो भने 1 वर्ष लम्ब्याउने सक्ने दिया छ। संविधानले अझ 6 महिना अझ दिएको छ। तर अहिले कुनै पनि त्यस्तो अवस्थाहरू सृजना भएको छैन नि त, अहिले देशमा त्यस्तो छैन र हामी प्रतिपक्षमै छौँ। त त्यसकारण हामीहरू चाहिँ नि के चाहन्छौँ भने समयमा अधिवेशन गरौँ। समयमा अधिवेशन गर्दाखेरि जो जित्यो भने पनि काङ्ग्रेसले जित्छ, नेपाली काङ्ग्रेसले जित्छ। यहाँ ग्रुपले जितेर यो ग्रुप त्यो ग्रुप या XYZ कुनै पनि ग्रुपले जितेर पार्टी बलियो हुने होइन रहेछ, होइन? पार्टी बलियो बनाउनलाई ग्रुपभित्र पनि राम्रा मानिसहरू छन्, ग्रुप कुनै ग्रुपमा एक्सेप्ट नगरेका मानिसहरू पनि धेरै राम्रा मानिसहरू छन् काङ्ग्रेसमा। जो राम्रा मानिस छन् उनीहरू ग्रुप चाहँदैनन्, तर तिनीहरू त्यो आइसोलेसनमा गइरहेका छन्।
आइसोलेसनमा जान्छ
यो समस्याहरूले गाँजिएको छ। त्यसकारण समयमा अधिवेशन भइदियो भने गाह्रो छ। 8 महिनामा हामीहरूको जुन विधान छ त्यो विधानले 8 महिनामा अब गर्न फागुन 2076सम्म गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर प्रयास त गर्नु पर्यो नि त्यसको लागि।
होइन? तपाईँहरू त प्रायः के देखिराखेको छ भने समय छौन्जेल सुतेर बस्ने, मतलब नराख्ने, त्यसपछि समय घर्किसके पछाडि समय छैन भनेर टार्ने प्रवृत्ति त देखा परेकै छ।
होइन, अब सेन्ट्रल कमिटी 7 गतेदेखि फेरि हाम्रो चल्छ होइन। यो नियमावलीको पनि अलिकति करेक्सनहरू गर्नुपर्ने आएको छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई समयमा अधिवेशन गराउनेतिर हामी लाग्नुपर्छ। अर्को उपाय हामीसित छैन नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनलाई।
डाक्टर साहब, तपाईँहरूको नेपाली कांग्रेस इतिहासमा सबैभन्दा बढ्ता आन्दोलनको नेतृत्व गरेको दल होइन? इतिहास छ, इतिहास बजाउनु पनि भएको छ, इतिहास गाउनु पनि भएको छ, तर इतिहासको गर्तमा अहिले एकदमै कमजोर अवस्थामा नेपाली कांग्रेस पुगेको अवस्था छ। नेपाली कङ्ग्रेसका प्रति जनतामा आशा जगाउने किसिमको नेतृत्वको गतिविधि देखिएन। तपाईँहरूले आशा जगाउने परिस्थिति छ या छैन?
हेर्नुहोस्, जनतामा के छ भने अहिलेको नेतृत्वबाट अब नेपाली कांग्रेस अगाडि जान्छ कि जाँदैन भनेर उनीहरू सोच्दैछ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको कुरा गरेँ भने जिल्ला जिल्लामा जाँदाखेरि होइन, किनभने निर्वाचन भयो होइन, हामी पराजय भयौँ। निर्वाचनमा हार जित भइरहन्छ, पहिले पनि हार जित भइरहेको हो, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। तर नैतिकताको हिसाबले हामी हार्यौँ, I will take the blame, I will take the responsibility भनेर भन्न आँट देखिएन नेतृत्वमा होइन। त्यो भइदिएको भए निराशा जुन अहिले छाएको छ नि त्यो धेरै हदसम्म जान्थ्यो होला।
वर्तमान नेतृत्वले नेपाली जनताको जे अपेक्षा छ, सरकारले जे जे अकर्मण्यताहरू देखाइरहेको छ त्यसलाई थ्रिएट गर्नको निम्ति अथवा त्यसलाई चाहिँ प्रतिवाद गर्नको निम्ति र विकल्पमा हामी ठिक कुरा दिन सक्छौँ भन्ने कुराका निम्ति जनतामा आशा जगाउन सक्दैन, यो कुरा तपाईँ मान्नुहुन्छ?
त्यो त देखिरहेको छु त म त, यसमा दुई मात्रै छैन नि। तपाईँको हेर्नुहोस् न, यत्रो देशमा तपाईँको वाइट बडीको घटना भयो होइन, नेपाली काङ्ग्रेसले बोलेन भन्दिनँ, संसदमा बोल्यो, तर त्यतिले पुग्यो त?
जब एकदम ठिक भन्नुभयो।
बालुवाटारको इस्युमा पुग्यो
र शेरबहादुरज्यूको नाम आइसकेपछि नेपाली कङ्ग्रेसको बोली स्वर सानो भयो भन्ने जनतामा आरोप छ।
जनता? त्यो त उहाँले खण्डन गर्नु पऱ्यो नि त, यो के हो भनेर। उहाँले त्यसलाई पुष्टि गर्नु पऱ्यो नि त, यो होइन गलत हो भनेर। मैले पुष्टि गरेर त हुँदैन
शेरबहादुरजीको नेतृत्व त्यति मात्र होइन, रामचन्द्रजीको नेतृत्व, यो नेतृत्व नै अब परिवर्तन गर्न आवश्यक छ जनताको परिवर्तित परिस्थितिमा।
होइन। म कसरी हेर्छु भने उहाँहरूले आजसम्म नेपाली कङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि जुन लड्नु भएको छ त्यो सराहनीय छ। दुःख गर्नुभएको छ, जेल नेल जानुभएको छ, दुःख गर्नुभएको छ, डेमोक्रेसीको लागि लड्नुभएको छ होइन। तर अहिलेको विश्व जसरी हिँड्दैछ त्यो विश्वमा उहाँहरू फिट हुन सक्नुहुन्छ कि सक्नुहुन्न
उहाँ टेस्टेड पनि हुनुभयो र साँच्चै भन्ने हो भनेदेखि फेलियर पनि भनेर देखिएको अवस्था छ।
होइन। म फेलियर भनेर म त्यसै चार्ज लाउँदिनँ होइन, तर के छ भने अब सक्नुहुन्छ कि सक्नुहुन्न भनेर उहाँहरूले नै सोच्नुपर्ने बेला आएको छ अब
अब मैले पछि के गर्ने भन्ने हिसाबले म निरन्तर नमरुन्जेलसम्म सङ्गठनमा बस्छु भन्ने खालको
होइन। अब डेमोक्रेटिक सेटअपमा त त्यो हुँदैन नि। डेमोक्रेटिक सेटअपमा त ठिक छ, अधिवेशन हुँदाखेरि उहाँहरूले जित्नुहुन्छ भने राम्रो हो, त्यसलाई कसले डिनाइ गर्छ र? त्यो त एक्सेप्ट गरेर हिँड्छ नि त। तर अधिवेशन गर्नै समय लगाउनुहुन्छ उहाँले भने
अथवा नियमावलीहरूको परिबन्धबाट आफू बलियो हुने, अर्कोलाई कमजोर पार्ने।
त्यसले त्यसरी गर्न थाल्नुभयो भने त अनि पार्टी त कमजोर हुन्छ नि।
शेरबहादुर देउवाको नेतृत्वलाई तपाईँ चुनौती दिन हैसियत राख्नुहुन्छ डाक्टर शेखर?
के को हैसियत? किन मैले चुनौती दिने?
नेतृत्वमा तपाईँ आउनुको निम्ति अब म
होइन, म मात्रै होइन, धेरै छन् साथीहरू
तपाईँको सन्दर्भमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। म दौडिरहेको छु, घुमिरहेको छु, साथीभाइहरूसित बुझिरहेको छु होइन, के छ कसो छ, अहिलेको परिस्थिति के छ, को हुन्छ बेटर भन्ने कुरा हामी त गरिरहेका छौँ नि।
शेरबहादुर देउवा साथसाथै रामचन्द्र पौडेल समेतलाई तपाईँहरू अब धेरै अघि तपाईँले भने जस्तै तपाईँहरूले धेरै इतिहासमा योगदान दिनुभयो, अब तपाईँहरू संरक्षकको रूपमा बस्नुहोस् र अरू युवाहरूलाई राइट गाइड गर्ने गरेर तपाईँहरूले पार्टीलाई अगाडि
उहाँहरूले हामीलाई गाइड गर्नुपर्छ होइन, उहाँहरूले गाइड, उहाँहरूको एक्सपिरियन्स, एक्सपर्टिज होइन, यत्रो वर्ष देशै चलाएर बस्नुभयो नि त होइन, पार्टी चलाउनु भयो, देश चलाउनु भयो, सर 2047 सालदेखि चलाएको हो नि त उहाँहरूले होइन। त उहाँहरूको त्यो चाहिँ त्यो नलेज त हामीसित छैन नि त, त्यो त उहाँहरूले हामीलाई पास अन गरेर जानु पऱ्यो नि त।
तर अगाडि फ्रन्टमा बस्ने कुरामा अरूलाई नेतृत्व दिनुहोस् भन्ने,
नेतृत्व भन्ने कुरा कसैले दिँदैन हेर्नुहोस्, नेतृत्व भन्ने कुरा लिनपर्छ, खोज्ने हो।
त्यसका निम्ति तपाईँ लगायतका युवा जमातहरू कतिको सक्षम, तपाईँहरूले पनि सक्षमता देखाउनु भएन भन्ने त हो नि, देखियो नि त होइन।
आउँछन्, किन चिन्ता गर्नुहुन्छ? सक्षम होइन, हामीले कसरी सक्षमता देखाउने, केमा सक्षमता देखाउने?
तपाईँहरूको पहिलो कुरा त कार्यशैली, कार्यक्षमता र योजनासहित हामी अब नयाँ हौँ, हामी नयाँ गर्छौँ भन्ने कुरा कार्यकर्तालाई कन्भिन्स गरेर अब पुरानो नेतृत्वले होइन हामी गर्छौँ भन्ने
अब आउँदैछ त, अहिले त समय छ नि त। हाम्रो सक्षमता त अहिले टेस्टै भएको छैन नि त।
गर्ने बेला आएको छ।
मेरो सक्षमता त टेस्ट भएको भनेको त अहिले केन्द्रीय सदस्यको हैसियतले जति सक्षमता हुन्छ केन्द्रीय सदस्यको हैसियतले त्यति मात्रै हो मेरो त, त्योभन्दा बेसी त हुँदैन। जब when opportunity comes त्यो बेला म देखाउँला आफ्नो।
नेतृत्वले सहयोग गर्यो र उनीहरूले मलाई सत्ता हस्तान्तरण गरे भनेदेखि पाउला भनेर आश गर्ने एउटा जमात छ।
म त्यो छैन, म त्यो जमातको मान्छे पनि होइन। नेतृत्व भन्ने कुरा शेरबाजीले पनि खोसेरै लिया हो, सुशील कोइरालाले पनि खोसेरै लिया हो होइन, गिरिजाप्रसाद कोइरालाले पनि खोसेरै लिया हो, बीपी कोइरालाले पनि खोसेरै लिया हो। त्यस
अहिलेको तपाईँहरूको पुस्ता कति सक्षम छ भन्ने क्वेसन छ कि पुरानो पुस्ताका सन्दर्भमा त जनता जानकार छ।
होइन, सुन्नु न, अब यो सक्षम छ कि छैन भन्ने कुरा त पहिले नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ, त्यसमा क्लियर हुन्छ, त्यसपछि अनि नेसनल कुराहरूमा त हामी आइहाल्छौँ नि।
हिजो गिरिजाप्रसाद कोइरालाको पार्टीमा एकलौटी सत्ता चल्यो भन्ने हिसाबले चुनौती दिएर शेरबहादुर देउवा आउनुभयो। अहिले तपाईँहरूले कहीँ न कहीँ त्यही भनिराख्नु भएको छ।
होइन, गिरिजाप्रसाद कोइरालाको बेलामा र अबको परिस्थिति is different. हामीहरूले भोलि मै होला सभापति या अरू कोही होला, जोसुकै भए पनि अब नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसको विधानैको कन्टेक्स्टबाट हेर्नु हो भने पनि सामूहिक नेतृत्वबाटै जानुपर्छ। हामीहरूले सबैलाई समेटेर हिँड्न सक्नुपर्छ, जोसुकै भयो भने पनि, मै भयो भने पनि अरू कोही भयो भने पनि एक्लै म हिँड्छु भनेर अब नेपाली कङ्ग्रेस जान सक्दैन होइन। हामीहरूले सबैलाई लिएर हिँड्नुपर्छ, जुन कुरा अहिलेको नेतृत्वले गर्न सकिरहनु भएको छैन।
तपाईँहरू विभिन्न गुटमा उपगुटमा विभाजित हुनुहुन्छ, त्यसको फाइदा फेरि पनि अहिलेको नेतृत्वले लिन सक्ने सम्भाव्यतालाई तपाईँहरूले
सुन्नु न, यो गुट उपगुट भन्ने कुराहरू भइरहन्छ, चलिरहन्छ होइन। तर यसचोटिको अधिवेशन तपाईँ हामीहरूले सोचेको भन्दा भिन्दै छ। मैले जसरी जिल्लाहरू घुम्दाखेरि मैले पाइरहेको छु नि, त्यस एक्रस the group, माने यो शेर्वाजीको ग्रुप या रामचन्द्रजीको ग्रुप या सिटोलाजीको ग्रुप या कसैको ग्रुप भन्नुहोस् होइन, एक्रस the group कार्यकर्ताहरू साथीहरू अत्यन्त गम्भीर रूपले हामीहरूलाई वाच गरिरहेका छन्, हामीहरूको फङ्सनिङलाई वाच गरिरहेका छन्, कसले के गरिरहेका छ भनेर। उनीहरू अहिले जुन कम्युनिस्टसित लड्नु परेको छ उनीहरूलाई गाउँ र ओडामा, त्यो अत्यन्त पीडाबोध भएको छ,
त्यो नेतामा बोध देखिएको छैन फेरि
नेतामा बोध देखिया छैन होइन। उनीहरू निराश पनि छन्, किनभने 2/3 सरकार छ, 7वटा प्रदेशमा हामी छैनौँ होइन, त्यो पीडा पनि छ। र तपाईँको अर्को के छ भने नेपाली कांग्रेस बलियो हुनु पर्यो भन्ने छ।
भन्ने छ। तपाईँहरूले शेरबहादुर देउवा र रामचन्द्र पौडेल लगायतका पुरानो पुस्ताका नेताहरूलाई तपाईँले इन्डियामा पनि हेर्नुभयो भने बीजेपीमा लालकृष्ण आडवाणीहरू रेस्ट गरेर बसेको, 10औं नम्बरमा 6औं नम्बरमा भएको मोदीहरूलाई पार्टी र देशको कामका निम्ति चाहिँ अपलिफ्ट गरेको देखिएको अवस्था छ नि त। त्यस्तो गरेर मेरो कुरा होइन, मेरो राजनीतिका सन्दर्भमा चाहिँ पार्टी र देश ठुलो कुरा हो। देशका जनतालाई म सेवा गर्नुको निम्ति अरू नयाँ मान्छेहरूलाई लिएर आउँछु, हामीहरू चाहिँ संरक्षक बस्छौँ भन्ने ढङ्गको उहाँहरूमा पनि त्यो चेत आउन सक्ने सम्भाव्यता र तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्न सक्ने अवस्था कति छ?
होइन, यो कन्भिन्स गर्ने कुरा होइन, यो उहाँहरूले होइन होइन नि त्यो भन्दिनँ नि, होइन होइन, म निकाल्ने पनि म भन्दिनँ।
तपाईँहरूले जबरजस्त उहाँहरूलाई निकाल्ने हैसियत देखाउनुहुन्छ अथवा संरक्षक वृद्ध भत्ता खाएर बस्नुहोस् भनेर भन्ने अवस्था
उहाँहरूको युटिलिटी अहिले पनि, अहिले आजको दिन पनि छ, भोलिको दिन पनि हुन्छ, होइन।
छ।
तपाईँले अघि बीजेपीको कुरा गर्नुभयो, आखिर मोदीजी प्राइम मिनिस्टर भइसकेपछि त अडवाणीजी कहाँ जानु हो नि त, होइन, आशीर्वाद लिने केही कारण होला नि कि छैन?
त्यसमा त डेफिनेटली उनको योगदानलाई कदर गरेको देखियो,
होइन त हामीहरूले पनि त्यो गर्नु पर्यो नि त।
तर काम गर्न सक्ने मान्छेले जिम्मेवारी लिनु पर्यो भन्ने कुरा देखिन्छ त्यहाँ।
यहाँ पनि हुँदैछ। उहाँहरूले सुन्नुहोस् न, के हुन्छ भने राजनीतिमा मोरालिटी
इतिहास भर हजुर
होइन र संस्कार, माने नैतिकता र संस्कार, यो दुइटै हुनु पर्यो। Now it is enough for me भन्ने कुरा पनि हुन्छ। उहाँहरूले आफै बुझ्ने कुरा हो यो, हामीहरूले भनिरहनु पर्ने होइन।
तपाईँहरूले त्यो परिस्थिति सिर्जना गर्न सक्ने कुराको निम्ति तयारी गरिराख्नु भएको छ भनेर अहिले जनताले बुझ्दा हुन्छ।
अब त्यो परिस्थिति त अहिले कसरी मैले भनौँ, अहिले त धेरै
जस्तै तपाईँहरूको अहिले कोइरालाहरूबाट एउटा नेतृत्वको निम्ति एउटा युनानिमस क्यान्डिडेट दिने भनेर तपाईँहरू तयारी गरिराख्नु भएको छ भन्ने देखिनु भएको छ।
किन कोइरालाहरू मात्रै खोजेको त उहाँहरूले, यो सुन्नु न
खोजेको होइन, तपाईँहरू जस्तै डाक्टर शशाङ्क, डाक्टर शेखर, सुजाताजी अहिले 2-3 दिन अगाडि पनि बस्नुभयो अरे, त्योभन्दा अगाडि पनि बस्नुभयो अरे भन्ने सुनिराखेको छ।
सुजाता, होइन, यो अब कोइरालाको लिगेसीबाट मात्रै त पार्टी चल्ने होइन होला। लिगेसी एउटा हदसम्म मात्रै हो सर्टेन उसमा,
तपाईँहरू लिगेसीका निम्ति यो प्रयत्न गरिराख्नु भएको छ अथवा डिफ्रेन्ट कुराको निम्ति?
होइन, नो। एउटा कुरा के बुझ्नुहोस् भने लिगेसीले एउटा सर्टेन लेभलसम्म मात्रै लग्ने हो मानिसलाई, कसैलाई पनि। त्यसपछि त्यो व्यक्तिको क्षमता, मेहनत र कार्यकर्ताको रुझान मन पराउने भनौँ न, कार्यकर्ता
ठिक हो,
अब उनीहरूका अप्ठ्याराहरूलाई हामीले सुनिदिने, बुझिदिने, होइन, र कार्यकर्तासित घुलमिल कति गर्यो, यो कुराहरू सँगसँगै जान्नुपर्छ।
ठिक छ, ठिक छ।
यो कुरा जान सक्यो भने
तर तपाईँहरू एक ठाउँमा उभिने कुराको निम्ति त अहिले पूर्व तयारी गरिराख्नु भएको छ भनेर बुझ्दा हुन्छ नि,
तर होइन, हामी उठ्छौँ, अर्को उठ्छ, को उठ्छ भन्ने कुरा होइन, तर कोइरालाहरूमध्ये एकजना उठ्छ भन्ने चाहिँ नि अलिक मलाई कस्तो कस्तो लाग्छ, यो गलत हो जस्तो लाग्छ।
हो? तपाईँ ठिक छ, तर तपाईँहरू अल्टिमेटली यसरी तयारी गर्नुहुन्छ अनि रामचन्द्रजीलाई फेरि पनि उठाउनुहुन्छ भन्ने पनि एउटा इम्प्रेसन छ के हो?
त्यसरी हेर्नु भएन।
सत्य कुरा हो।
अब त्यो त कसरी भन्नु, अहिले म त केही भन्न सक्ने अवस्था छैन, कसैले भन्न सक्छ र?
रामचन्द्रजीले तपाईँहरूलाई सहयोग गर्न सक्ने सम्भाव्यता कति छ?
जति मैले रामचन्द्रजीलाई गर्ने सक्ने सम्भावना छ त्यतिकै रामचन्द्रजीले पनि मलाई गर्ने सक्ने होइन।
हिजो तपाईँहरूले गर्नुभयो, अब गर्न सक्ने सम्भाव्यता?
हिजो र आजको कुरा होइन, उहाँले यो त एक दुसरालाई मद्दत गर्ने हो नि।
शेरबहादुरजीलाई डाक्टर शशाङ्कले सहयोग गर्नुभयो पछिल्लो पटक त महामन्त्री अर्को टिमबाट गएर भए पनि काम गर्ने सन्दर्भमा त सहयोग गर्नुभयो। अब चाहिँ त्यो सहयोग गर्न सक्ने अथवा सहयोग लिन सक्ने सम्भाव्यता के छ?
होइन, नेपाली कांग्रेसको अबको विधान अलिकति भिन्दै छ। हेर्नुहोस्, विधानमा के छ भने सबै पदाधिकारीहरू, सभापति, तपाईँको उपसभापति 2 जना, अनि महामन्त्री 2 जना र 8 जना सहमहामन्त्रीहरू निर्वाचित भएर आउनुपर्छ, होइन? त त्यहाँ ग्रुपिजम गरेर पार्टी त चल्दैन। त्यसकारण त्यो जसले मिलाउन सक्छ त्यही मान्छे हुन्छ सभापति यसचोटि।
अथवा धेरै क्यान्डिडेट भइदियो भनेदेखि, जस्तो कि तपाईँ उठ्नुभयो अनि रामचन्द्रजी उठ्नुभयो
कोही 5 जना, एनी 5, होइन त 50% ल्याउनु पऱ्यो नि त।
भने लेस इन्टेन्डेड अथवा एस्पेक्टेड मान्छेले पनि जित्न सक्ने चान्सेस चाहिँ हुन्छ।
त्यो त हुँदैन, होइन, तर 50% त ल्याउनु पऱ्यो नि त। First come first past the post त छैन, जसको पहिलो नेपाली कांग्रेसको विधानमा त के छ भने 51% ल्याउनुपर्छ, 50+ ल्याउनु पऱ्यो, त्यो छ नि त हाम्रो विधानमा।
ए त्यस हिसाबले okay. हो, 51% ल्याउनु पर्यो। एउटा प्रश्न मेरो अहिले फेसबुकमा पनि कुनै काङ्ग्रेसको कार्यकर्ताले लगाएको देखिएको छ, तपाईँहरूको योगदान कम तर तपाईँहरूले सत्तामा बीपीको सन्तान अथवा काङ्ग्रेस कोइरालाको परिवार भएको नाताले पाउनु खोजिराख्नु भएको छ भन्ने कुरा सही हो?
होइन, सुन्नु न, एउटा कुरा के भने कोइरालाको लिगेसीको फेरि कुरा आयो अहिले, होइन? कोइरालाको लिगेसीलाई एकछिनलाई बिर्स्यौँ। बीपी र गिरिजाबाबुले सुशीलाले गर्नुभएको योगदानहरू छैन भनेर कसैले भन्छ भने नेपाली कांग्रेस त्यो नेपाली काङ्ग्रेसैको होइन। एकदम सिम्पल, एकदम आज चाहिँ नि म स्पष्ट भनिदिउँ, होइन?
सभापतिजीले जुन कुरा उठाउनुभयो कोइराला परिवारको र डाक्टर शेखर कोइरालाको, त्यो उहाँको बारेमा मलाई केही भन्नु छैन। तपाईँले सोध्न खोजेको त्यो पनि हो एउटा। उहाँ मलाई राजनीतिक संस्कार बीपीले दिनुभएको, गिर्जाबाबुले दिनुभएको, त्यो संस्कार मैले बोकेर हिँडेको छु। उहाँले जे बोल्नुभयो त्यो उहाँको संस्कारको कुरा हो, उहाँलाई छोडिदिउँ होइन। राजनीति गर्ने व्यक्तिमा नैतिकता हुन पनि त्यत्तिकै जरुरी छ। नैतिकता भएन भने राजनीति छोडिदिए हुन्छ। अहिले राजनीतिमा नैतिकताको खडेरी भइरहेको छ देशमा, नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, सबै पार्टीमा नैतिकताको खडेरी भइरहेको देखिरहनु भएको छ त, हो किन?
तपाईँहरूले पुनर्स्थापित गराउँछौँ हामी भन्ने
त्यही त भन्न खोजेँ, नैतिकता र राजनीतिक संस्कार। अब रह्यो कुरा हामीहरूको योगदानको कुरा आयो होइन। एकदम म मान्छु, मैले त अघिदेखि भन्दैछु त, म कहाँ शेरबहादुरजीसित कम्पिट गर्न खोजिरहेको छु, म कहाँ रामचन्द्रजीसित कम्पिट गर्न खोजेको छु। म त धेरै जुनियर हो उहाँहरूभन्दा। नेपाली कङ्ग्रेसमा केन्द्रीय सदस्यमा म धेरै जुनियर हो त्यसरी हेर्नुभयो भने। तर यसको माने यो होइन कि जुनियर हो भने हामी चुप लाएर बस्ने चाहिँ नि होइन। सिनियरलाई दिने भए त किन चाहियो? शेरबाजीभन्दा पनि त सिनियर होला नि त, खुरु खुरु दिए भइहाल्यो नि होइन।
निर्वाचनै गर्नु परेन, खुरुखुरु दिए भइहाल्यो।
अहिलेको नेपाली कांग्रेस 21औं शताब्दीमा नेपाली कांग्रेस कसरी अगाडि बढाउने भन्ने हामीले सोच्नुपर्नेछ।
अब फेरि पोइन्टमा आउनु डाक्टर साहब कि तपाईँहरूको परिवारको कारणले तपाईँहरू अगाडि आउनुभएको भन्ने आरोप होइन, हामी कामले, हाम्रो नीतिले, हाम्रो चाहिँ कार्यकर्ताका बिचमा हाम्रो प्रभावले आउँछौँ भन्ने त्यो हैसियत तपाईँहरू देखाएर आउन चाहनुहुन्छ अथवा
ल मलाई एउटा कुरा बताउनुहोस् त, अहिले किन मानिसहरू मसित कुरा गर्न खोज्छन्? किनभने म सबै गाउँ पुगेको छु, सबै जिल्ला पुगेको छु, घुमिरहेको छु, साथीभाइहरूको दुःख देखिरहेको छु, समाधान गर्न सक्ने गरिरहेको छु, नसक्ने गर्दिनँ, सक्दिनँ भन्छु। अलिकति स्ट्रिक्ट
त्यसो भएर पनि तपाईँको पार्टी सभापति तपाईँसँग डराउनु भए जस्तो अथवा तपाईँलाई अहिले चार्ज गरेको पनि देखिन्छ कि जस्तो कि कोइरालाहरूको यो सम्पत्ति हो पार्टी
मलाई लाग्दैन, किन डराउने? होइन, कोही कसले भनेको छ कोइरालाको सम्पत्ति हो?
भनेर पार्टी सभापतिले
कसैको पनि सम्पत्ति होइन नेपाली कांग्रेस, हो कि होइन?
भनेको सुनियो नि त कि तपाईँले गाउँ गाउँमा जान थाल्नुभयो, सायद पार्टी सभापतिको इच्छा विपरीत तपाईँ चलखेल गरिरहनु भएको छ भन्ने उहाँलाई लागेको छ।
होइन, बेसी कुरा के छ भने अहिले यो कुरा तपाईँको नियमावलीमा पनि आएको छ। हामीहरूले केही पनि गर्न नपाउने हो, रेजिमेन्टेड पार्टी बनाउने हो, कम्युनिस्ट पार्टी बनाउने हो भने बनाउनुहोस् नियमावलीको हिसाबले। अघि तपाईँले सुरुमै क्वेसन उठाउनु भएको थियो नि होइन, त्यसको विरोध हामी गर्दैछौँ। अनुशासन लगाएर तपाईँहरूले मानिसलाई चेक गर्न खोज्नुभयो भने मानिस पार्टी डेमोक्रेटिक हुँदैन। अहिले नेपाली कङ्ग्रेसमा त्यही सबभन्दा डेन्जरस कुरा त्यही आइरहेको छ अनुशासनको विषयमा होइन। हामीले काम गर्ने हो, जिल्ला जाने हो, गाउँ जाने हो, साथीभाइहरूको दुःख बुझ्ने हो, समस्या बुझ्ने हो, समाधान गर्न सकिन्छ भने समाधान पनि गर्ने हो।
जे होस्, पार्टी सभापतिलाई तपाईँहरूको गतिविधिले थ्रिएट महसुस गरेको कारणले गर्दाखेरि यो चेक गर्न खोजिरहनु भएको छ अथवा तपाईँहरूलाई नियन्त्रित होस् भनेर अनुशासनका डन्डा चलाउने केही प्रयत्न गरिरहनु भएको छ भन्ने बुझ्ने।
सुन्नुहोस्, होइन म त्यो भन्दिनँ, तर म एकदम पटक्कै भन्न खोजे होइन त्यो कुरा होइन। तर मैले के भनेको भने नेपाली कङ्ग्रेसको नियमावली जसरी बन्दैछ त्यसले पार्टी नियन्त्रित हुन्छ, पार्टीलाई नियन्त्रित बनाउनु हुँदैन। हामी डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा धेरै कुराको छुट हुनुपर्छ, नत्र छाडातन्त्र भनेर भन्दिनँ।
तर तपाईँहरूले अब पार्टीको नेताको आलोचना पनि गर्न नपाउने जस्तो खालको अहिले अनुशासनको गर्नुभएको छ तपाईँहरू
अनि कसरी तपाईँ जान्छ भन्नुहोस् त? अनि पार्टी कसरी अगाडि बढ्छ?
भन्ने बेलामा डेमोक्रेटिक पार्टी, त्यही त
करेक्सन कसरी गर्नुहुन्छ? पार्टी सभापतिले गलत काम गर्दै जानुहुन्छ अनि पार्टी सभापतिले हामीहरूले भनेनौँ भने पब्लिकली करेक्सन कसरी हुन्छ? उहाँहरू के भन्नुहुन्छ? सेन्ट्रल कमिटी बस्छ, 6 महिना 1 वर्षसम्म बस्दैन सेन्ट्रल कमिटी अब, अनि हुन्छ?
तपाईँहरूको यही ढङ्गले चल्यो भनेदेखि यसै पनि जनताको बिचमा तपाईँहरू एकदमै कद छोटो हुँदै गएको अवस्थामा
होइन, छैन, होइन, होइन, जनताको बिचमा हामी ठिक छौँ, अहिले पनि म भन्दैछु।
तर नेताहरू आकर्षक भएनन् कि नेतृत्वले आकर्षण र भरोसा दिलाउन सकिरहेको छैन।
होइन, त्यसको जिम्मा सुन्नु न, अब त्यसको जिम्मा नेपाली कङ्ग्रेसको कुरा गरेँ मैले, म नेतृत्वको कुरा गरिरहेको छैन।
हो, नेपाली कङ्ग्रेसको नेतृत्वले जगाउनु पर्यो नि त त्यो आशा भरोसा।
नेपाली होइन, हामी जगाउँदैछौँ त, खालि सभापति र वरिष्ठ नेता या अरू नेतृत्वले मात्रै हुन्छ त? अनि त्यत्रो 85 जना के गर्ने त हामी?
त्यही त तपाईँहरूको भूमिका देखिएन अहिले झन्डै झन्डै।
होइन होइन, हाम्रो भूमिका छ, तर के छ भने मेरो भूमिका केन्द्रीय सदस्यको हैसियतले मात्रै हुन्छ नि, पदाधिकारीको हैसियतले त मेरो भूमिका हुँदैन। त्यस्ता अरू साथीहरू छन् जो केन्द्रीय सदस्य छन्, उनीहरूको भूमिकाहरू छ। हामी लागिरहेका छौँ, गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, त्यही हो नि गर्ने।
अब जस्तै तपाईँहरूको पार्टीमा एउटा ज्वलन्त जीवन्त पार्टी बनाउनुको निम्ति पार्टी फङ्सनिङ हुनुपर्छ भन्ने कुरामा विवाद भएन, तर तपाईँहरूको विभाग, तपाईँहरूको केन्द्रीय समिति पूर्णता हुनका निम्ति वर्षौँ लाग्ने, अर्को महाधिवेशन आउँदाखेरि समेत मान्छेहरूलाई पछाडि झुलाइराख्ने
त्यो कसले रोकेको छ? मलाई किन सोध्नुहुन्छ त्यो कुरा?
त्यो खालको परिस्थितिबाट तपाईँहरू आकर्षण र भरोसा कसरी पैदा गर्नुहुन्छ
होइन, मैले भने त त्यो कुरा कसले रोकेको छ?
भने अहिलेको नेतृत्वले त्यो गर्न सकेको छैन भने या त तपाईँले गर्न सक्नु भएन, यो ढङ्गले पार्टी चल्दैन, देशमा जनताको अपेक्षा यसले सम्बोधन गर्न सक्दैन, हामी तपाईँहरूको नेतृत्वलाई अब हामी हटाउँछौँ, अर्को नेतृत्व ल्याउँछौँ, त्यो पनि हैसियतवाला नेतृत्व ल्याउँछौँ भन्ने कुरा तपाईँहरूले देखाउन सक्नु पर्यो। अहिलेको तपाईँहरूको पुस्ताले
अधिवेशनको डेट डिक्लेयर भएपछि न हुन्छ यी कुराहरू त।
अहिले नानीको खुट्टी हेरेर चाल पाइयो भने जस्तो अहिले पनि त देखिनुपर्छ गतिविधि।
गर्दैछौँ त। आखिर तपाईँसित कुरा गरेको यही त हो नि।
यो नयाँ हजुर
सुन्नु न राजुजी, तपाईँसित म अहिले बसेर जुन छलफल गर्दैछु यही विषयमा त छलफल हो नि।
नयाँ पुस्ताले पनि पुरानो नेतृत्वसँग अपेक्षा बढी गरिराखेको छ।
के हुन्छ भने नेतृत्व वर्गहरूले, कुनै पनि नेतृत्व वर्गले विश्वको इतिहास हेर्नुहोस् कि राइटिङ अन the walls भन्छ नि, त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ। Now time has come भन्ने हुन्छ नि।
अझ म एकदम टु the point doctor साहब, अझ म त्यो एकदमै डेप्थमा जान चाहन्छु। नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्व परिवर्तनको सङ्घारमा छ भनेर जनताले बुझ्ने या नबुझ्ने तपाईँलाई के लाग्छ? एकदम इमान्दार जवाफ दिनुहोस् त।
अब हेर्नुहोस्, नेतृत्वको माने परिवर्तनको कुरा गर्दाखेरि, नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि नेपाली कांग्रेसको अधिवेशनले परिवर्तन गर्ने हो नि त, त्यसै फ्यालिदिने त होइन नि।
कार्यकर्ताको तपाईँले जे बुझ्नु भएको छ उनीहरूको मानसिकता के बुझ्नु भएको छ?
त्यही त भन्दैछु त, त्यही त बुझेँ त, त्यही त भन्दैछु त म। उहाँहरू त कार्यकर्ताहरूले त अघि मैले भनिसकेँ नि, चेन्ज खोजिरहनु भएको छ होइन। त्यो चेन्जमा यो पनि उहाँहरू खोज्दै हुनुहुन्छ, तर को भनेर भन्दाखेरि ठ्याक्कै यो मानिस भनेर भन्न सक्ने अवस्था उनीहरूको पनि छैन कार्यकर्ताहरूको अहिले।
यस्तै घन्चमञ्च पाराले कोही परिवर्तन भइहाल्यो भने पनि तपाईँको त्यो डेप्थमा, क्रक्समा, मर्ममा परिवर्तन नभयो भने केही अर्थ छैन। त्यसका निम्ति
होइन राजुजी, तपाईँले जुन भन्नुभयो नि, यो यसचोटिको परिवर्तन नेपाली काङ्ग्रेसमा आमूल परिवर्तन हुन्छ, त्यो हेर्नु होला तपाईँ।
यो चाहिँ जनताले र काङ्ग्रेसका पार्टी कार्यकर्ताले बुझ्दा हुन्छ।
14औं महाधिवेशन एकदम।
डाक्टर शेखर त्यो भन्दै हुनुहुन्छ।
कारण के भने होइन, किन कारण म भन्दैछु, नेपालमा डेमोक्रेटिक पार्टी नेपाली कांग्रेस मात्रै छ र त्यो पार्टी अनडेमोक्रेटिक हिसाबले कहिलेकाहीँ हिँडिरहेको देखिन्छ होइन। त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई चित्त बुझेको छैन, पटक्कै चित्त बुझेको छैन गाउँका साथीहरूलाई। आजकल त्यो पहिले जस्तो छैन नि, फोनबाट के भइरहेको छ भनेर सोध्ने। आजकल त त्यो सोसल मिडिया र तपाईँको यो टेलिभिजन र एफएम सबैमा आइहाल्छ हरेक कुरा, हो कि होइन? सबै बुझ्या छन् उनीहरूले। त समय आउनु पऱ्यो नि त्यो चेन्ज हुनलाई त।
तर त्यसको निम्ति होइन, अरू नयाँ पुस्ताले चुनौती दिँदैछ, तयारीका साथ चुनौती दिँदैछ।
तयारी गर्दैछौँ, तयार हुँदैछ एकदम एकदम।
तयारी पनि जनतालाई भोलि गएर डेलिभर गर्ने सक्ने हैसियत निर्माणका साथ गरिराखेको छ कि छैन भन्ने जनताले हेर्दाखेरि अलि निराशा देखिन्छ क्या डाक्टर साहब?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने हामी त अहिले नेतृत्वमा छैनौँ नि, होइन? We have ideas, कसरी चलाउनुपर्छ, कसरी जानुपर्छ, अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस मात्रै होइन, भोलि हामी सरकारैमै आयो भने हामीहरूले उहाँहरूको एक्सपर्टिजहरूलाई लिएर अगाडि जानुपर्ने हुन्छ, हो कि होइन? तर त्यो बेला नेपाली कङ्ग्रेसको जुन हाम्रो पहिचान छ, डेमोक्रेटिक पहिचान, लोकतान्त्रिक पहिचान, त्यसलाई बरकरार राखेर जाने हो हामीले, विधिलाई टेकेर हिँड्ने हो हामीले। नेपाली कङ्ग्रेसका कार्यकर्ताले त्यति मात्रै खोजेका छन्।
अहिले तपाईँ डाक्टर शशाङ्क, सुजाता कोइराला व्यक्तिमा फेरि आएँ म, तपाईँले महामन्त्री भइसक्नुभयो डाक्टर शशाङ्क, तपाईँको पार्टीको कार्यकर्ताहरूको माया साँच्चीकै बढी छ, किनभने बीपी पुत्र हुनुहुन्छ उहाँ भनेर।
फेरि आउनुभयो त।
तर उहाँले क्षमता, नेतृत्वदायी क्षमता देखाउन सक्नु भएन, बीपीको पुत्र हुनुहुन्छ भन्ने बाहेक भन्ने एउटा आलोचना अहिले पार्टी वृत्तमा देखिएको छ। जबकि माया बढी पाएर पनि उहाँले त्यो नेतृत्व क्षमता देखाउन सक्नु भएन र अबका दिनमा उहाँले त्यो नेतृत्व दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा क्वेसन मार्क छ। तपाईँ उहाँको दाई, तपाईँले सहयोग गरेको मान्छे, तर अब आकर्षण कहाँ हो भन्ने छ कि डाक्टर शेखरमा हो कि डाक्टर शशाङ्कमा?
अब त्यो त सुन्नु न, मैले होइन यो कुरा तपाईँले मलाई सोध्ने होइन, यो कुरा शशाङ्कलाई सोध्ने हो। र आकर्षण कहाँ छ भन्ने कुरा त कार्यकर्ताहरूले भन्ने हो, मैले थोरै न भन्ने हो र यो कुराहरू त।
अल्टिमेटली त्यो एक खालको रुझानका कारणले गर्दाखेरि डाक्टर शशाङ्कलाई नै भोलि गएर त तपाईँले सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्ने सम्भाव्यताको बारेमा के भन्नुहुन्छ?
शशाङ्कले मलाई किन नगर्ने,
त्यो कुरा कन्भिन्स तपाईँले गराउन सक्ने अवस्था कति छ?
होइन किन नहुने त्यो बताउनुहोस् न। यो त कस्तो हो भने
तपाईँ भोलि गएर सुजातालाई र डाक्टर शशाङ्कलाई तपाईँले कन्भिन्स गरेर अब म नेतृत्व गर्छु तिमीहरू
मैले कन्भिन्स, उहाँहरूले पनि मलाई कन्भिन्स गर्न सक्नुहुन्छ, म पनि त्यत्तिकै कन्भिन्स गर्न सक्छु
बाहेक अरूहरूलाई पनि तपाईँहरूको पछाडि,
होइन। तर उहाँ हामी तिनजना मात्रै छैनौँ भन्न खोजेँ मैले अघिदेखि नै भन्दैछु।
त्यही त अरूलाई पनि त्यस्तै गरेर
हामीले सबैलाई लिएर हिँड्नुपर्छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई बलियो बनाउनलाई शेरबहादुरजी लगायत अहिले भएका जति पनि साथीहरू हुन्छ सबैलाई हामीहरू समेटेर सँगै लिएर हिँड्न सक्यौँ भने मात्रै नेपाली कांग्रेस बलियो हुन्छ।
अलिकति अझ क्लियर पिक्चर दिनुहोस् न डाक्टर साहब, तपाईँ आज टु the पोइन्टमा हुनुहुन्छ होइन। अबको नेतृत्व तपाईँहरूले तयारीका साथ शेरबहादुर देउवालाई तयारीका साथ रिप्लेस गर्दैछौँ, युवा पुस्ताका निम्ति, उज्जवल भविष्यका निम्ति, नयाँ काङ्ग्रेसका निम्ति भन्ने कुरा कसरी कन्भिन्स गर्नुहुन्छ जनताका बिचमा, नेपाली काङ्ग्रेसका कार्यकर्ताका बिचमा आज भन्नुहोस् त।
सुन्नु न, एउटा कुरा त जनताको माझमा गएर गर्ने हो, एक नम्बर वान नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको माझमा होइन, गाउँ गाउँमा जिल्ला जिल्लामा गएर त्यो गरिरहेका छौँ। म त यङ्गर ग्रुपहरूलाई प्रमोट गरेर लिएर पनि गइरहेको छु। दोस्रो के हो भने लेख रचनाहरू आउँछ होइन, त्यसको माध्यमबाट पनि केही न केही आइरहेका हुन्छ, बुझिरहेका हुन्छन् जनताले। र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले साथीहरूले खोजिरहेका छन् नेतृत्व। यो होइन कि पिन पोइन्ट गरेर यही शेखरै या शशाङ्क या सुजाता मात्रै होइन, अरू पनि उसमा उनीहरूले हेरिरहेका छन्, हामी मात्रै होइनौँ होइन।
तपाईँहरूले त्यो क्षमता देखाउन सक्नुहुन्छ कि अरू युवा पुस्ताका नेताहरूलाई पनि हामी, तपाईँले अहिले भन्नुभयो सामूहिक नेतृत्वमा हामी चलाउन पर्छ, बाध्यता पनि छ, हामी त्यो गर्छौँ भन्ने हिसाबले अरूलाई पनि मिलाएर लैजान सक्ने, सामूहिक नेतृत्वको विकास गर्दै लैजान सक्ने, नयाँ पुस्ता, नयाँ काङ्ग्रेस, नयाँ आशा, नयाँ भरोसा सहितको हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको भरोसा दिलाउने तयारी भइरहेछ अथवा निहित स्वार्थ, फेरि पनि म पनि नेता हुन्छु, म त्यहाँ पुग्छु, अहिले जसरी अहिले रचरच गरिरहेको छु त्यही गर्छु भन्ने।
होइन, एउटा कुरा बुझ्नुहोस्, होइन, एउटा कुरा के बुझ्नुहोस् भने राजुजी, जो व्यक्ति जान खोज्छ नि अब नेपाली कङ्ग्रेसको, उसले केही भिजन लिएर गएको हुन्छ। यो पहिले यस्तो चुनाव लडेँ म सभापति भइहालेँ गरेँ भनेर हुँदैन। अब कुनै भिजन हुन्छ, उसको मिसन हुन्छ, उसको गोल हुन्छ, बुझ्नुभयो? हाम्रो पनि छ, मेरो पनि छ त्यो भिजन मिसन गोल जुन छ हाम्रो नेपाली कङ्ग्रेसको, त्यसलाई लिएर सबैलाई समेटेर हामी अगाडि बढ्ने।
ठिक छ। तपाईँहरूको अहिले प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिपक्षी भूमिका निर्वाह गर्न प्रपरली सकेन भन्ने सन्दर्भमा त्यो तपाईँले कति रियलाइज गर्नुभएको छ र के गर्नुपर्छ भन्ने अन्तिममा भन्नुपर्दा डाक्टर साहब?
हेर्नु, सुरुमा त वास्तवमा एकदम चौपट्टि देखाएको थिएँ मैले होइन, तर अहिले यतातिर आएर प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले खेलिरहेको छ भन्छु। तर के छ भने नेपाली कङ्ग्रेसले भूमिका खेलिराख्यो भने पनि नेपाली कङ्ग्रेसको स्ट्रेन्थ इन पार्लियामेन्ट नम्बर 1, र त्यो कुरा हामीहरूले ट्रान्सलेट गर्न सक्नुपर्छ। हामी जो बाहिर छौँ हामीहरूले बाहिरबाट खेलिदिनुपर्छ, त्यो हुन सकिरहेको छैन। माने मैले भन्न खोजेको के भने पार्लियामेन्टेरियन्स र सेन्ट्रल कमिटी मेम्बर्सहरूको बिचमा, those who are not parliamentarian, हामी जस्ता, हाम्रो बिचमा एउटा संवाद जस्तो भएर यस्तो भइरहेको छ है भन्ने हामीलाई पनि थाहा हुनु पर्यो होइन, यस्तो गर्नुपर्छ भनेर हामीले पनि भन्नु पर्यो उहाँहरूलाई। अनि त्यो चाहिँ नि हामीहरूले मासमा पुर्याउन सक्नुपर्छ, जनता माझमा।
त्यो कुरामा ग्याप देखिएको अवस्था छ।
त्यो अलिकति ग्याप देखिएको छ अहिले।
र सरकारको सन्दर्भमा केही टिप्पणी अन्तिममा गर्दाखेरि अब प्रतिपक्षी दलको नेताको हिसाबले सुधार गर्न सकिने प्रतिपक्षीको प्रेसरका कारणले गुन्जाइस कति देख्नु भएको छ अथवा अझै यो परिस्थिति बिग्रिएर विदेशीहरूले चलखेल गर्न सक्ने र आन्तरिक रूपमा पनि टर्मोइल हुन सक्ने सम्भाव्यता चाहिँ कति देख्नु?
सरकार जुन डिरेक्सनमा जाँदैछ नि, एकदम गलत डिरेक्सनबाट सरकार हिँड्दैछ, अनडेमोक्रेटिक हिसाबले हिँड्दैछ होइन।
तपाईँको विधेयकहरू हेर्नुहोस्, माने त्यो मिडिया काउन्सिल विधेयक भनौँ, तपाईँको यो गुठीवाला त फिर्तै गर्यो होइन।
त्यो त जनतालाई जानकारी पनि छ। खालि तपाईँहरूले त्यो अहिलेको परिस्थितिमा खेल्न सक्ने र अझ दुर्घटनातर्फ जान सक्ने सम्भाव्यताका बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, के छ भने दुर्घटना भनेको अब सरकार ढाल्ने हामीहरूको हुँदा पनि होइन, त्यसमा हामी जान
कङ्ग्रेसको सन्दर्भमा मात्रै होइन, देशी विदेशी अरू क्रिया
होइन। त्यसमा त एउटा कुरा हेर्नुहोस् न, अस्ति तपाईँको भेनेजुलाको राष्ट्रपतिको छोरो सहित आउनुभयो यहाँ मन्त्रीहरू होइन, कसलाई कसलाई भेट्नुभयो, के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर नेपाल एउटा माने पोलिटिकल हब र यो हुन गइरहेको देख्छु म
अथवा केही न केही चलखेल भइराखेको छ भित्रभित्रै भन्ने कुरा देखिरहेछ।
एकदम। तपाईँको हेर्नुहोस् न, एकातिर बिआरआईको छ, अर्कोतिर इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ होइन, अमेरिकनहरूको वक्तव्य आएको छ स्टेट डिपार्टमेन्टबाट, त्यसलाई अलिकति खण्डन गरेको छ हाम्रो परराष्ट्र मन्त्रालयले होइन, त्यो छ, बिआरआईको इस्यु छ। त त्यस्तै तपाईँको अहिले भेनेजुला अमेरिका र भेनेजुलाको बिचमा नराम्रो सम्बन्ध भइरहेको बेलामा भेनेजुलाको यहाँ आउँछन् अनि हामी कम्युनिस्टहरू एक हौँ भनेर भन्छन् उनीहरू, हामी साम्यवाद।
जे होस्, एकदम जे होस् परिस्थिति चाहिँ अलिकति अप्ठ्यारो गम्भीर बन्दै गएको छ भनेर।
एकदम गम्भीर गम्भीर छ, गम्भीर परिस्थिति बन्दै गएको छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
धन्यवाद।